मित्रहरू, हामी दुखी छौँ, पीडित छौँ, कारण हामीमा सन्तोषको भावना छैन। जीवनका हर दुःख र सुखलाई समभावले ग्रहण गर्न सकिरहेका छैनौँ। दुःख र पीडाहरू त जीवनका भूषणहरू हुन्, गहनाहरू हुन्। आगोमा नै फलाम खरिन्छ। त्यसरी नै दुःखमा नै व्यक्ति जीवनको सार प्राप्त गर्न सक्दछ। यदि तपाईँ ओजपूर्ण प्रशंसापूर्ण जीवन जिउन चाहनुहुन्छ भने साहस गर्नुहोस्। आँधी र हुरीहरूमा निस्कने प्रचण्ड ताप र आफ्नो खारिने सङ्घर्षका हर मोडहरूलाई परमात्माको प्रवाह सम्झिनु र जो अघि बढ्छ त्यसको नै जीवन सफल बन्छ। जो आफ्नो जीवनकालमा सफल बनेका छन्, सारा संसारका प्रिय र पूज्य भएका छन्, तिनीहरूको जीवनको बाटो अवरोध रहित थिएन। असफलता र दस खण्डरहरू उनीहरूले धेरै खाएका छन्। जो आफ्ना समयलाई पूर्ण सृजनशील बनाउन सफल भए, जसका वचन र व्यवहारहरू सफल भएका थिए, जसले असफलतामा दुःख देखेनन्, जसमा प्रत्येक कदमहरूमा परमात्माको अपूर्व आशीर्वाद थियो, तिनीहरू कहिले सङ्घर्ष र असफलतामा दिक्क भएनन्, बरु सङ्घर्ष र असफलतालाई सौभाग्य सम्झेर अनवरत जीवन मार्गमा अघि बढिरहे। स्वामी अरविन्द भन्नुहुन्छ, असफलताको चिन्ता नगर, असफलता त एकदम स्वाभाविक हो। असफलताहरू त जीवनका सौन्दर्य हुन्। असफलता बिनाको जीवन के जीवन? जीवनमा यदि सङ्घर्ष भएन भने त जीवन रहनु नै व्यर्थ छ। यही जीवनमा नै काव्य छ, आनन्द छ। सङ्घर्ष र त्रुटिहरूको परवाह नगर, असफलताहरूप्रति ध्यान नदेऊ। आदर्शलाई अगाडि लगाएर अघि बढ्ने प्रयत्न गर। यदि तिमी हजारौँ पटक असफल भयो भने पनि एकपटक फेरि प्रयास गर। साँच्चै नै सङ्घर्षमा सौन्दर्य हुन्छ। मेहनत र परिश्रमको नाम हो सङ्घर्ष। जसले मेहनत र परिश्रम गर्छ उसको शरीर पनि स्वस्थ रहन्छ। मेहनतका क्रममा शरीरमा उत्पन्न हुने पसिनाका बुँदहरूले सजिँदा साँच्चै नै व्यक्ति साह्रै सुन्दर देखिन्छ। सङ्घर्ष गर्न पाउनु त सौभाग्य। संसारका धेरै मानिसहरूले सङ्घर्ष गर्ने सौभाग्य पाउँछन्, तर थोरै मात्र सङ्घर्षको निरन्तरताका कारण महान व्यक्ति बन्ने सौभाग्य पाउँछन्। हाम्रो सङ्घर्षको बिन्दु जमिन धरती हो। धरतीबाट मात्र आकाशको पूर्ण यात्रा हुन सक्छ। जो आकाशमा जन्मिएको छ त्यो कहाँ जाने? त्यो झर्नुपर्छ जमिन। धरतीमै रहनु भनेको जीवनको अर्थ होइन। धरती आकाश यात्राको आधार भूमि हो। जो कहिले सगरमाथाको शिरमा जन्मिएका छन् तिनले खै कहाँको यात्रा गर्लान्? धरतीमा जन्मिएकाले पो सगरमाथाको यात्रा गर्छन्। तल हुनेले यो त माथिको यात्रा गर्छ, तर जो कहिल्यै पनि तल झरेन, जसको जन्म नै माथि भएको छ, उसको यात्राको बाटो नै बन्द भएको हुन्छ। उसको यात्रा यात्रा नभएर प्रतियात्रा हुनेछ, तलका लागि हुनेछ। असफलताले हामीलाई अझ खार्दछ, अझ व्यवहारिक बनाउँछ। त्यसैले हे असफलताका यात्री, धन्य सम्झनु आफूलाई। तपाईँ समयले अझ दरिलो र परिपक्व बनाउँदैछ। तपाईँले अझै धेरै सिक्नु छ। असफलतालाई स्वागत गर्नुहोस्। नवसृजनाका लागि परमात्मा सधैँ तपाईँको साथ छ। ऊ तपाईँमाथि कल्याण गर्दैछ। त्यसैले तपाईँ यदि असफल हुनुभएको छ भने सफल हुँदै हुनुहुन्छ भन्ने सम्झनुहोस् र धन्यवाद दिनुहोस् ईश्वरलाई, किनभने तपाईँलाई ईश्वरले यो स्वर्णिम मौका दिएको छ। हामीले जीवनलाई यदि र सुखको आयाम ठान्छौँ भने असफलतालाई पनि एउटा आयाम मान्ने हिम्मत गर्न सक्नुपर्छ। आज हामी मानसिक रूपमा दलित, गलित र निरीह जस्तै छौँ। असफलतालाई पनि सफलताको एउटा सूत्र मान्न जबसम्म हामी सक्दैनौँ तबसम्म हामी आनन्दित हुँदैनौँ। असफलता पनि सुनौलो भविष्यका किरण भेट्टाउनेलाई आनन्दको कुनै अभाव हुँदैन। जसले सङ्घर्षलाई जीवन ठानेको छ, जीवनका आँधीहुरी झरी र वर्षाहरूलाई पनि वसन्तकै सम्मान दिएको छ, त्यसलाई आनन्दको कुनै कमी हुँदैन। त्यसैले आनन्दको कारण कुनै असफलतामा शोक नगर्नु हो। तपाईँ यदि असफल हुनुभएको छ भने नआत्तिनु। प्रतिस्पर्धाको यो यात्रामा कोही अघि गएर तपाईँ पछि हुनुहुन्छ भने पनि नआत्तिनु। यहाँ अघि हुनेले पनि केही गर्नेवाला छैन। तपाईँ पछि पर्नुभयो, त्यसैले तपाईँमा सचेतना बढेको छ। तपाईँ पछि परेर केही पनि गुमाउनु भएको छैन, बरु धेरै पाउनु भएको छ। असफलताको अवस्थालाई अवसर ठान्नेहरुले धेरै केही पाइरहेका, तर अवसर नठान्ने हो भने सफल भनेर पनि हामी प्रसन्न रहन सक्दैनौँ। असफलतालाई अवसर ठान्नुका पछाडिको कारण हो, यहाँ कोही पनि सधैँ सफल र प्रसन्न छैन। सफलता र असफलता त मनुष्य मात्रमा अनिवार्यता। त्यसैले आउनुहोस्, असफलतामा पनि प्रसन्न र शान्त रहने प्रयत्न गरौँ। यसो भयो भने हामी जीवनमा कहिल्यै निराश र हताश हुनु पर्दैन। पराजयहरूलाई पनि हामी विजय ठानेर हाँस्न सक्छौँ भने हामीले सधैँ दिइरहन सक्छौँ। त्यसपछि हामीलाई असफलता र पराजयले कहिले भिजाउने हिम्मत गर्ने छैन र असफलता अनि पराजयको मलिन अनुहार लिएर कहिले बाँच्नु पनि पर्ने छैन। मित्रहरू, आजको मोटिभेसनल भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला।